यो चाहिँ के बनाउनु भएको आन्टी? जाँड है, जाँड यस्तो हुन्छ। यो साह्रै मजाले एक जमानामा मैले केटाकेटी उमेरमा यति धेरै खाएँ जाँड हो।
तुम्बा बनाउनु भयो, तुम्बा।
मैले जाँड चाहिँ यति मजाले खाएँ, जाँडमा जति पानी हाल्यो त्यति यो हो कि तुम्बा हो त्यसलाई,
तुम्बा पनि हो, यही छान्न।
यही छानेर जति पानी हाल्यो त्यति आउँथ्यो। यस्तो पेट फुलेर यत्रो हुन्थ्यो तर मातिँदैन थियो त्यतिखेर। बिस्तारै
आउनु आउनु आउनु, पख्नु पख्नु।
यार यस्तो राम्रो
लु जानु। यस्तो ओह्रालो छ है।
बनाएको रहेछ, यस्तो दामी लाग्यो ठाउँ। यस्तो हेर्न सक्नुहुन्छ, बाटो यस्तो छ टक्कसँगले, अगाडि पनि यस्तो छ यी है। ल
अरू पनि तपाईँले हातले ठेल्नु भयो अनि। हजुर, यो मेरो यो माइकको त उनी झऱ्यो साथीहरू। यहाँनिर मेरो बुढाले यस्तो ठेल्नु भएको हातले यहाँनिर चिप्काएको थियो नि त। यो चाहिँ voice. Thank you. Hello friends, welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ फेरि पनि नयाँ ब्लगमा। सो साथीहरू, आज यति धेरै हिजोदेखि यति धेरै गर्मी छ नि, यति धेरै गर्मी छ, गर्मीले कुरै नगरौँ। अनि अलिक बेलुका बेलुका हुँदै गएपछि अनि बाहिर निस्किनुपर्छ। अब के गर्नु, दिनभरि घामले हिँड्नै सकिँदैन। अनि आज चाहिँ हामी उता माथितिर जाऊँ भनेर सोचिरहेछौँ, माथि चपेटीतिर। त्यता चाहिँ अलिकति शीतल हुन्छ क्या, माथितिर गयो भने चाहिँ अलिकति शीतल, अलिकति डाँडा काँडा हुन्छ नि त। अनि त्यतातिर चाहिँ अहिले अब राम्रो राम्रो भ्यूहरू पनि हुन्छ। अनि सो तपाईँहरूलाई चाहिँ अब कति दमक बजार मात्रै सहर मात्रै घुमिराख्नु भनेर आज चाहिँ म गाउँतिर लिएर जाँदैछु। अनि त्यहाँनिर चाहिँ कतिको शीतल छ छैन हेरौँ होइन। सो त्यहाँनिर जाने अनि गएर घुम्ने। त्यहाँनिर झोलुङ्गे पुल पनि छ होइन। अनि यता जिरो पोइन्टमा त्यहाँ देउराली भन्ने ठाउँमा मेला पनि लाग्छ। सो त्यहाँनिर पनि म तपाईँहरूलाई देखाउँछु। अनि मैले गोप्रो पनि बोकेको छु। यो गोप्रोले चाहिँ म तपाईँहरूलाई बाटोको भ्यू देखाउँदै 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 बाटोबाट अब हुन्छ नि जङ्गलको बाटो छ नि त जानुपर्ने, अनि जङ्गलको बाटो सिधै म तपाईँहरूलाई गोप्रोबाट पनि भ्लग खिच्छु। यो हामीले गोप्रोबाट चाहिँ अस्ति स्विमिङको भ्लग पनि खिचेको थियौँ। स्विमिङको भ्लग पनि राम्रो भएको थियो। गोप्रोले एकदम राम्रो आउँछ कि यो गोप्रो हिरो 11 हो नि त, त्यही भएर राम्रो आउँछ। अनि म तपाईँहरूलाई यो गोप्रोबाट अनि फोनबाट गर्दै पालै पालो गर्दै देखाउँछु। त्यहाँनिर चाहिँ कतिको चिसो छ कस्तो छ। अब यहाँबाट उता माथि खुडीतिर जाँदा चाहिँ एकदमै चिसो हुन्छ क्या त्यहाँनिर चाहिँ। अब यता माथि कस्तो छ, अब बाटो पनि अहिले बनाउँदैछ, कस्तो छ म तपाईँहरूलाई देखाउँछु होइन। त्यहाँनिर चाहिँ कतिको शीतल छ कतिको गर्मी छ त्यो पनि म तपाईँहरूलाई भन्छु। अब यहीँ जस्तै गर्मी रहेछ भने त अब डाँडामा बसेर नि काम छैन साथीहरू, लास्टै धेरै गर्मी भएपछि त के गर्नु जाउँ। सो त्यही हो, अब म तपाईँहरूलाई देखाउँछु होइन, बाटोको भ्यू देखाउँदै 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 जान्छु। सो हेर्दै गर्नु। अब कति तपाईँहरूलाई अब यो घाममा बजारै मात्रै बजारै मात्रै घुमाउनु त होइन, आज अब गाउँ घुमौँ हेरौँ त्यतातिर के कस्तो रहेछ। सो म देखाउँछु तपाईँहरूलाई। हाम्रो चाहिँ स्कुटर हिजो धोएको यस्तो टिलिक्क टल्किरहेको छ, हिजो धोएर नधुँदा चाहिँ साह्रै फोहोर हुन्छ।
टल्किन्छ धोयो भने यो कोर्दिहालेछ हेर्न सालेले,
ए केले कोर्यो,
हिजो धोएको कि कोर्दिहालेछ। कस्तो खालको मान्छेहरू त गाडी धुँदा त अलिकति ध्यान दिएर धोइदिनु नि यार, कस्तै नगरिकन नाइन्टाकाहरूले
केले कोर्यो खोइ, यस्तो त नकोरिनु पर्ने, त्यही भएर जहाँ पायो त्यही धुन दिन पनि मन लाग्दैन।
गाडी।
सो हामी हिँडेको साथीहरू, अब म गोप्रोबाट बनाउँछु भ्लग, हेर्दै गर्नु होला। अलि माथि पुगेपछि बनाउँछु। अहिले चाहिँ हामी गाउँको बाटो जाँदैछौँ साथीहरू होइन, गाउँै गाउँबाट गाउँै गाउँबाट भित्रभित्र बाटो जाँदैछौँ।
त्यही बाटो यस्तो आएको हुने रहेछ, यस्तो बाटो यत्रो बनाएको रहेछ, हामी भित्रबाट गयो।
बाटो हेर्न सक्नुहुन्छ यहाँ पछाडि, यता अगाडि हेर्नु होला यस्तो पिच नभएको ग्राभेल बाटोबाट चाहिँ हामी अब सिधै जाँदैछौँ उँभो। यहाँ हेर्न सक्नुहुन्छ गाउँ, यहाँनिर हेर्नु होला।
यहाँ नि अगाडि चाहिँ राम्रो रहेछ बनाएको, ऊ अगाडि राम्रो रहेछ।
यहाँदेखि अगाडि फेरि राम्रो चिल्याएको रहेछ बाटो, पिच गर्नलाई होला कि यो कस्तो दामी बनाएको रहेछ बाटो। हेर्नु यहाँ, ल हेर्नु ल न, यहाँदेखि उता राम्रो छ, बिचमा अलिकति नराम्रो छ, तर उताबाट घुम्दाखेरि चाहिँ राम्रो रहेछ नि त। फेरि हामी यताबाट सिधै आयौँ नि त। सो यहाँनिर हेर्नुहोस् यो मकैबारी कस्तो दामी देखेको।
हाइवे आयो होइन।
हामी हाइवे आइपुग्यौँ है। ए हेर त, हामी अस्ति यो बाटो आएको भए। ए
अस्ति हामी लामो गयौँ। आम्मामा यताको बाटो त
सब भत्काएर बनाउँदै रहेछ है यहाँनिर हेर्नु, सब दुईतिरैबाट यस्तो पारेर। अस्ति थियो र यस्तो हामी आउँदा।
खै थिएन
ए
थिएन यार, एकै दिनमा कि कति दिनमा, एकै दिनमा यस्तो।
अँ एकै दिनमा नि कति धेरै यत्रो भत्काइसकेको ल हेर्नुहोस् त्यहाँ। ल अगाडि त पुरै बिग्रेको रहेछ है।
किन एक दिनमा भत्काएको यो?
जङ्गल आइपुग्यौँ साथीहरू होइन। यो जङ्गलको बाटो पनि यति धेरै अप्ठ्यारो, आम्मामामामा खट्टाङ र खुट्रुङ खट्टाङ खाल्टो रहेछ त यहाँ त। यस्तो छ बाटो हेर्नुहोस् न यहाँ। हेर्नु, यति धेरै बिग्रेको बाटो छ, यति धेरै सडिएको बाटो छ, बनाउन कहिले थाहा छैन। यस्तो छ हालत बाटोको।
बनाउन त होइ
बनाउने त अब बन्दैन होला साथीहरू, कहाँ बन्थ्यो होला यो बाटो। अगाडि हेर्नु धुलो। ओहो, गाडीले धुलो जरो खुवायो साथीहरू। पाउडर नलाइकन मेकअप नगरिकन आएर ठिकै गरेछु मैले।
सोध्दैन
म मेकअप नगरिकन आएर, ओइ झन्डै लड्यो, के गरेको?
ब्रेक लाग्यो नि, देखिनस् बाटो कस्तो छ?
मेकअप नगरिकन आएर ठिकै गरेछु साथीहरू। तपाईँ यो पाउडर फेरि कहाँ लाउनु? पाउडर लाउनु ठाउँ चाहिँ राखेर आइएछ, तपाईँलाई लाउनु भएको थिएन नि। हट, ल हेर्नु, हेर्नु यहाँ बाटो आइतेरिका हो। ल हेर्नु त्यहाँ।
घर बनाउनु त्यति सजिलो कहाँ छ र?
उफ, भ्लग बनाउन हिँडेको साथीहरू हामीहरू यति दुःख गरेर भ्लग बनाउँछौँ, तर तपाईँहरूले के के र के के भन्नुहुन्छ कमेन्टमा पनि अलि राम्रो राम्रो कमेन्ट गर्नुभयो पो हुन्छ। दुःख गरे अनुसारको तपाईँहरूले न माया देखाइदिनुहुन्छ न केही, उल्टै गाली खानुपर्छ। ल हेर्नु त यहाँ बाटोको हालत।
सबजना घुम्ने ठाउँ यतै हो।
आन्द्रा भुँडी एकै ठाउँ हुँदो रहेछ। ल हेर्नुहोस् यहाँ, यो चाहिँ चापट्टिको जङ्गल, अझ माथि अझै जङ्गल आउँछ ठुलो, रतुवा खोला आउँछ, जङ्गल आउँछ, यस्तै छ। झन् अलिअलि पिच चाहिँ बनेको छ, हो किन भन्नु न? यो माथि मात्रै पक्रेको पुरा हल्लियो।
अनि यस्तो गर्न
ला के गरेको, रोक्नु, के को झऱ्यो नि,
के भयो? ए जा हेर्दै ऊ छ।
कहाँ झऱ्यो पनि? तपाईँले हातले ठेल्नु भयो अनि। हजुर यो मेरो यो माइकको त उनी झऱ्यो साथीहरू। यहाँनिर मेरो बुढाले यस्तो ठेल्नु भएको हातले, यहाँनिर चिप्काएको थियो नि त, यो चाहिँ भोइसको लागि काम दिन्छ नि त, त्यही भएर यहाँनिर झरेछ। हेर्नु न यो झरेको के, यो चाहिँदैन, टाँस्ने नै छैन, टाँस्ने नै छैन कि कहाँ उकिएर बिजोग भयो साथीहरू। यो गौरवको यो यस्तो यो माइकको कभर हुन्छ नि त, तपाईँले यस्तो गर्नुभयो हातले कि उतै झरिदियो।
अलि यसो गरेर बना न भिडियो,
यो हल्लिँदो रहेछ कि,
हल्लिए पनि केही हुँदैन।
हल्लिएर डर लाग्यो नि त मलाई, त्यही भएर।
ए लाग्दैन हौ त्यस्तो, मलाई हल्लिँदैन हो। त्यसरी बना भिडियो बनाउन जान्दैन।
होइन भिडियो त मैले यसरी पनि अघि बनाइरहेको थिएँ कि,
अलि यसो गर, यसो गर हो। अनि पो मजा आउँछ।
भिडियो त मैले अघि पनि बनाइरहेको थिएँ यसरी नै, तर साउन्ड अलिक सुनिँदैन कि टाढो हो। हट उतासँगले झर्दिहाल्छ नि हौ, टक्कै उडाएको। हावा चाहिँ झट्ट शीतलै छ, बाटो चाहिँ लास्ट उहाँ परदेखि राम्रो छ, उहाँ परदेखि चाहिँ राम्रो छ कि बाटो।
बाटो बाटो
ल यहाँनिर हेर्नु, यता अगाडि पनि देखाइदिन्छु कि। ल हेर्नु, दामी आयो त सिन त।
सिन त राम्रो छ त अनि, सिन त राम्रो छ। म यहाँ सत्र कुदाउँछु कि यसो उठेर नि टेकेर उठ्न ठाउँ छ नि होइन, लड्लिस् नि बिस्तारै।
लड्यो भने फेरि लड्यो भने गयो त फेरि।
आनन्दसँगले होइन, बुढाबुढी डेटिङमा गएको छौँ। ल पकडी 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 पकडी,
कहाँ तपाईँको जत्रो हात छैन नि त मेरो त।
ए बाँस लगाएर
उहाँ हेर्नु पुल।
चिसो लागेछ हेर त।
अरे हो त अनि झुसै लागेछ।
तर के बनाएको है?
यो
फोहोर फाल्दो रहेछ यार, छ्या
फोहोर हो। ल हेर्नु त्यहाँनिर अस्ति अस्ति हात्ती बस्ने ठाउँ त्यहीँ हो त, त्यही फोहोरमा त्यहीँ बस्थ्यो।
फोहोर त यता पनि ल्याउँदो रहेछ। फोहोर हात्ती बस्न त्यही फोहोरमा। ए
ल हेर्नु त्यहाँनिर यतातिर पनि फोहोरै फोहोर रहेछ यी, उता पनि
ल यो साह्रै राम्रो छ यो सिन।
देखेको। ल यता हेर्नु,
आम्मामामा यतिको राम्रो छ। उता डाँडामा आएको हामी चाहिँ।
कस्तो चिसो हौ यहाँ त, कस्तो आनन्द।
अनि हेर त लु, गर्मीमा अघि त्यत्रो फेन लाएर बस्दा पनि गर्मी नभयो, गर्मी भएको होइन।
गर्मी नै थियो नि, यहाँ आएपछि शीतल भयो मलाई।
आम्मामामामा गर्मी भएको नि होइन। ए गर्मी यसरी आफूलाई पनि देखा न यसरी।
अब यता हामी डाँडातिर चढ्दैछौँ साथीहरू।
ए यता उहाँ माथि, उहाँ माथि हेर।
यहाँ माथि हेर्नुहोस् देउराली,
हो यसै गर्ने, यसो यसो
यहाँ माथि हेर्नु देउराली साथीहरू, यहाँ माथि छ है देउराली चाहिँ। ए कस्तो दामी देखिँदो रहेछ, वाह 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 वाह।
यता यता बब्बाल है ठाउँ। यता देखा,
यतातिर पनि छ, खाँदै हुनुहुन्छ सबजना।
दिदी हेर्नु यता, यहाँ एकछिन रोक्नु ल दिदी, हेर्नु न यता।
हो हेरौँ न त एकछिन यहाँ रोकेर। मान्छे त निकै पो खानु, पुरा भिडै भिड रहेछ। भर्खर लाग्दो रहेछ नि त दोकान,
3 बजी बेलुकादेखि लाग्छ हौ।
आइ भर्खर दोकान लाग्दो रहेछ। यहाँ क्यामेरामा मेरो के लाग्यो,
ल साथीहरू हेर्नुहोस् होइन, अहिले चाहिँ अब गाडी यस्तो ठाउँ बब्बाल है। ल हेर्नुहोस् कतिखेरदेखि सुरु हुने हो पसल, भर्खर सुरु हुँदै रहेछ।
भर्खर हुँदो रहेछ।
हामी चाहिँ भर्खर आयौँ होइन। अब कति यो गोप्रोले खिचेको नि त आज। अनि यहाँ ए मजाले उता बाटोतिर छ, यता हेर्न सक्नुहुन्छ। यहाँनिर प्याजी बनाउँदै हुनुहुन्छ होइन। यस्तो छ है ठाउँ चाहिँ। ल आज चाहिँ यहाँनिर बसेर तुम्मा सुम्मा खानेदेखि लिएर सबै थोक छ। सबैजना आफ्नो आफ्नो सेकुवा खान मन लाग्छ कि राँगाको मासु खान मन लाग्छ कि होइन, अनि पोर्क खान मन लाग्छ कि, बब्बालै बब्बाल छ ठाउँ। यतापट्टि हेर्नुहोस् त, यताबाट ऊ बाटो बब्बाल। ल यो चाहिँ के बनाउनु भएको आन्टी? जाँड है। जाँड यस्तो हुन्छ यो साह्रै मजाले। एक जमानामा मैले केटाकेटी उमेरमा यति धेरै खाएँ जाँड हो।
तुम्बा बनाउनु रहेछ, तुम्बा।
मैले जाँड चाहिँ यति मजाले खाएँ, जाँडमा जति पानी हाल्यो त्यति यो हो कि तुम्बा हो त्यसलाई,
तुम्बा पनि हो, यही छानमा
यही छानेर जति पानी हाल्यो त्यति आउँथ्यो।
तुम्बा खाए नि
यस्तो पेट फुलेर यत्रो हुन्थ्यो तर मातिँदैन थियो त्यतिखेर, बिस्तारै लाग्थ्यो त्यो। अहिले त धेरै हजुर अहिले ट्राई गर्नुपर्छ, अहिले बसेर झ्याप्पसँग ट्राई गर्ने हो।
अहिले ट्राई गर्दा हुन्छ।
यहाँनिर अटो आयो, दाइले अटो छिराउँदै हुनुहुन्छ यहाँ बिचबाट। ल ल हेर्नुहोस् अटो चल्दो रहेछ। अलि माथि जाऊ, अलि माथि जाऊ।
जाउँ न पुगेर आउँला।
ल अहिले अब हेर्नु त कस्तो बबाल ठाउँ। हामी कहाँ छौँ, हामी कुन ठाउँमा छौँ?
हामी
ल हेर्नुहोस्, ल हेर्नुहोस् 0 पोइन्टमा छौँ हामी।
जिरो पोइन्टमा छौँ, जिरो यसलाई भन्छ जिरो पोइन्ट।
बब्बाल। ल यस्तो गर, ल अब माथि जाउँ, उता जाउँ, यताबाट यता एउटा रिसोर्ट छ नि त्यहाँनिर हेरौँ न कस्तो छ।
घाम पऱ्यो
तर धेरै मान्छे त यतै रहेछन् है, र पनि त्यहाँ जाउँ न।
हुन्छ।
तर उता शीतल है धेरै।
त्यहाँनिर त चिसो नि त ल, पुरै गौरोमा पनि चिसो लागिरहेको हुन्छ।
ल यहाँनिर अहिले आएर खुवाउला नि त चटपटे। ल ल बाबा ल पक्री
ल ल तपाईँहरूलाई यतापट्टिको डाँडा देखाउँछु। यहाँनिर हेर्नु ल कस्तो दामी छ डाँडा, हेर्नु यहाँ माथिल्लो। यहाँ हेर्नुहोस् त ल, यस्तो घुमाउरो बाटो छ, यस्तो फन फनी हामी घुमिरहेछौँ।
उहाँ मुनि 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 मुनि।
यता मुनि हेर्नु ल,
ओ मान्छेहरू त्यहाँ जाँदैछन् सबैजना।
यस्तो घुमाउरो छ यहाँनिर। वा वा वा, त्यहाँनिर एउटा रिसोर्ट छ साथीहरू, त्यो खोलाको किनारपट्टि यतापट्टि एउटा रिसोर्ट छ।
तर गर्मी होला।
त्यहाँ चाहिँ कस्तो छ के छ त्यो चाहिँ मलाई पनि थाहा छैन, म गएको पनि छुइनँ नि त है।
उहाँ पनि खुलेछ एउटा रिसोर्ट।
यताउति त कति खुलेको छ नि त नयाँ नयाँ त, तर त्यो चाहिँ निकै अगाडि नै बन्दै थियो हामी आउँदाखेरि। यहाँबाट तल जानु
बाँकी छ
रहेछ त बाटो त खतरा बनाएको रहेछ साथीहरू।
त्यो उत्रिँदै हिँड्न। ओ मान्छेहरू चाहिँ कहाँ
यहाँबाट तल जानुपर्ने हेर्नु ल, यहाँबाट ल पख्नु है, यहाँ बाटो देखाउँदैछु कि म।
तल जा, तल यता आफूलाई देखाउँदै जान।
ल हेर्नुहोस् यहीँ, ल आउनु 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 आउनु, पख्नु पख्नु,
यता यता यता, मलाई सब ताल यार, यस्तो राम्रो
ल जानु। यस्तो ओह्रालो छ है,
बनाएको रहेछ।
ओह्रालो पनि रहेछ, राम्रो पनि रहेछ। अब यहाँ रिसोर्टमा चाहिँ के छ कसो छ थाहा छैन, सो हेरौँ के कस्तो रहेछ। यहाँनिर त कल्चर डान्स पनि हुँदैछ जस्तो लाग्यो मलाई चाहिँ, त्यहाँनिर नाचे जस्तो लाग्दैछ कि कल्चर डान्स, सेलो डान्स कि के भन्छ नि, हो त्यही डान्स गरे जस्तो लाग्दैछ कि त्यहाँनिर। बाटो हेर्नु न यहाँ यस्तो छ बालुवा, फुसफुस। त्यहाँनिर डान्स चल्दैछ साथीहरू, डान्सै हो रहेछ। मैले भनेको कल्चर ड्रेस लगाएर अनि डान्स भइराखेको रहेछ। सो यहाँनिर हेर्नु होला, यो बाटो त यस्तो खत्तम बाटो छ। अनि आएको छौँ हामी, यही हो रिसोर्ट। यहाँनिर हेर्नु है, यतातिर हेर्न सक्नुहुन्छ, यतातिर यताको भ्यू हेर्नु। यो यस्तो उसमा चाहिँ यो भनौँ न ऊ पुलदेखि मुनिपट्टि के, पुलदेखि मुनिपट्टि चाहिँ यसरी रिसोर्ट खोलेको छ कि भनौँ। पुल चाहिँ उहाँनिर छ, उहाँनिर हेर्नु पुल, अनि त्यहाँ यस्तो साइडबाट यता कुनामा आउनुपर्ने के, खोलाको किनार, खोलाको किनार हो यो चाहिँ। यहाँनिर त कल्चर ऊ हुँदो रहेछ त डान्स,
यहाँनिर चाहिँ डान्स हुँदैछ साथीहरू।
कल्चर डान्स
फेरि निभाएर अर्को खिचेको तैँले हो, निभाएर फेरि सुरु गरेको।
होइन।
ल हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो ठाउँ छ। म तपाईँलाई गोब्रैबाट देखाउँछु है।
गर्मी
ल गर्मी पनि छ भनौँ म, टक्कसँगले राम्रो छ। यहाँनिर चाहिँ के के छ त, यहाँनिर बस्ने ठाउँ पनि रहेछ, हेरौँ ल अहिले।
अघि मुनि चाहिँ क्या शीतल चिसो शीतल।
मुनि उतापट्टि चाहिँ अलिक चिसो चिसो छ, यतापट्टि चाहिँ छैन। अब यहाँनिर चाहिँ बस्ने ढाबाहरू हेर्न सक्नुहुन्छ, यस्तो ढाबाहरू।
ल यहाँनिर चाहिँ हेर्नु कि यसरी डान्स प्र्याक्टिस गर्दै हुनुहुँदो रहेछ यहाँनिर। अब यसरी बनाउँदै हुनुहुन्छ यहाँ। सिक्नु भएको होला सायद जस्तो लाग्दैछ मलाई। यो चाहिँ ट्राई चल्दैछ कि डान्सको भनौँ न क्लास, डान्स क्लास सिकारु सिक्दै हुँदो रहेछ। अनि यहाँनिर चाहिँ अलिक शीतल भयो है बसेपछि त। आम्मामा, अघि त उता फेरि घाम छ, उता घाम छ, यहाँनिर ठिकै शीतलै भयो।
यहाँनिर चाहिँ कपालसहरू आउने ठाउँहरू सबै रहेछ होइन, पाहुना घर अरे।
आउनु घर त दुइटा मात्रै रहेछ रुम। के हो त्यो?
अब उयो होइन नागको होइन,
कहाँ कुन
ऊ दुम्सी ऊ नागको देखिन त्यत्रो बनाएको घर हो, देखिन सर्प बस्ने घर।
देखिन
यो माटोको ढिप्रो यत्रो देखिनस्?
यो त्यहाँ सर्प हुन्छ।
सर्पको होइन त्यो दुलो, त्यहाँभित्र सर्प हुन्छ।
ल हेर्नुहोस् यहाँनिर
कस्तो दामी है, कस्तो मजा नाचेको होइन।
सिक्दै हुनुहुँदो रहेछ सबजना। कतिजना भएर सिकाउनु भएको? तिन चारजना हुँदो रहेछ त सिकाउने पनि। तिन चारजना भएर सिकाउँदै हुनुहुन्छ। केही छैन, ठिकै छ। अब एकछिन बस्छौँ, अनि त्यस पछाडि एकछिनमा हामी निस्किन्छौँ। यहाँ गोब्रो बनाउँदै हुनुहुन्छ, यहाँ गोब्रो निभेर
हाम्रो चाहिँ गोब्रोमा गोब्रो यस्तो हुन्छ क्या साथीहरू, गोब्रो चाहिँ अलिकति तातियो भने चल्दै चल्दैन, धेरै छिटो तातिन्छ क्या।
चलै चल्छ।
मैले
यो चाहिँ बस्ने ठाउँ भइहाल्यो यतातिर। अनि यता सबैतिर बस्ने ठाउँ छ। अनि यहाँनिर हेर्नु यस्तो यो पहाड जङ्गल जङ्गलै जङ्गल छ नि त। अनि जङ्गलै जङ्गलको बिचमा चाहिँ यसरी यहाँनिर चाहिँ यो भन्ज्याङ साँझ भन्ने खुलेको रहेछ। सो यहाँनिर चाहिँ डान्स गर्दै हुनुहुन्छ होइन। यतातिर पनि छ, यहाँनिर हेर्न सक्नुहुन्छ बस्ने ठाउँ। यतातिर पनि यो माथि जङ्गल यस्तो राम्रो छ, वरिपरि जङ्गलै जङ्गल छ कि, डाँडा काँडा वरिपरि जङ्गलै जङ्गल यस्तो छ। सो यहाँनिर चाहिँ अब यहाँ डान्स गर्दै हुनुहुन्छ होइन, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ डान्स प्र्याक्टिस हुँदै रहेछ। Hi, thank you. यहाँनिर चाहिँ डान्स हुँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ यी बहिनीहरू नाचिरहनु भएको। के को लागि प्र्याक्टिस गर्नुभएको यो? म्युजिक भिडियोको लागि हो। ए ल, राम्ररी नाच्नु होला। ए होइन, ठिकै छ। हजुर ननाचे पनि सिकाउनु न, सिकाउँदै हुनुहुन्छ, हेर्दैछु। हुन्छ हस्। ल यहाँ म्युजिक भिडियो रहेछ नि त, उहाँबाट क्यामेराबाट, उहाँ छ क्यामेरा, उहाँ क्यामेरामा खिच्दै हुनुहुँदो रहेछ यहाँनिर चाहिँ।
सो हेर्नु होला यहाँनिर बहिनीहरू मजाले राम्रो नाचिराख्नु भएको छ यहाँनिर, एकदम दामी। ए हुन्छ हजुर, राम्रोसँग प्र्याक्टिस भइरहेको छ। डान्स हेर्न पनि रमाइलो लागिरहेछ। उहाँनिर क्यामेरामा चाहिँ रेकर्डिङ भइरहेको छ नि त, त्यही भएर। सो यो चाहिँ म्युजिक भिडियोको लागि डान्स गर्नुभएको रहेछ। मैले
म्युजिक भिडियो चाहिँ बनाउनु भएको रहेछ उहाँहरूले, तर साह्रै राम्रो नाच्नु भएको क्या उहाँहरू चाहिँ एकदम मजाले होइन। एउटा हुन्छ नि त अब एकदम सिकाइ सिकाइ पुरा मेहनत गरी गरी नाच्नुभएको, फेरि कति राम्रो राम्रो हुनुहुँदो रहेछ उहाँहरू सबैजना, हेर्नुहोस् न होइन।
होइन सिकाइ सिकाइ नाच्दै हुन्छ नि,
मैले चाहिँ यस्तो दामी यताबाट खिचिँदैछु, अब एकदम राम्रो छ क्या उहाँहरू सबै हुन्छ होइन।
जस राम्रो छ, ठाउँ राम्रो रहेछ।
यो चाहिँ नयाँ म्युजिक यति मात्रै डान्स चाहिँ अब होइन, यो चाहिँ म्युजिक भिडियो हेरेरै उयो गर्नु होला। तपाईँ आयो छ भनौँ कस्तो मजाले नाच्नुभएको, आम्मा मलाई नचाइ चाहिँ साह्रै राम्रो लाग्यो क्या। हेर्नु त, बाफ्रे बाफ कस्तो राम्रो नाच्नुभएको होइन। अब यो म्युजिक भिडियो रहेछ। अब यस्तो हो, यो अब प्राइभेसी म्युजिक भिडियो अर्काको अब त्यत्रो धेरै खिच्दिन पनि गाह्रो हुन्छ, किनभने उहाँहरूको अब होइन भर्खर रिलिज गर्न आँट्नु भएको होला। त्यही भएर चाहिँ सबैभन्दा सुरुमा चाहिँ म के गर्छु भने यही भिडियो चाहिँ कहाँ आउँछ, कुन च्यानलमा आउँछ, कहाँ आउँछ उहाँहरूलाई नै सोधेर उहाँहरूलाई कै च्यानलमा गएर हेरिदिनु होइन। साह्रै राम्रो उयो हुनुहुँदो रहेछ, धेरैजना हाम्रो सब्सक्राइबर पनि हुनुहुँदो रहेछ, त्यसमा खुसी लाग्यो। सबैजना हाम्रो नाच्नेहरू सब्सक्राइबर हुनुहुँदो रहेछ, त्यसको लागि खुसी लाग्यो।
सबैजना हुनुहुँदो रहेछ। त्यही त,
उहाँ क्यामेराहरू हुनुहुँदो रहेछ, यहाँ हाम्रो कान्छी यत्तिकै बसिरहेको छ। तर सिन चाहिँ बब्बाल यार दामी लाग्यो। तर यसले चटपट नखाने अरे, माथि गएर खाने अरे, किनकि माथि गएर खाउन भन्ने, किनभने यहाँनिर चाहिँ अब म्युजिकहरू भिडियोहरू बन्दैछ क्या। म्युजिक भिडियो बन्दाखेरि डिस्टर्ब गर्न चाहिनँ, किनभनेदेखि अब म पनि त होइन, किनभने भिडियो बनाउँदै आएको हुन्छु। अब भिडियो बनाउँदै आउँदाखेरि अब यहाँनिर अलरेडी भिडियो बन्दैछ भनेदेखि चाहिँ यो लिक हुन्छ क्या, त्यही भएर चाहिँ अनि अब यहाँनिर चाहिँ राम्रो रहेछ। ल यहाँ माथि यहाँ डाँडा छ, त्यहाँनिर बसेर पनि खान सक्नुहुन्छ। यता छ, यता यहाँनिर क्यामेराहरू जो छ। अब त्यस्तै हो। अहिले चाहिँ अब हामी पनि निस्किन्छौँ होइन, टक्कसँगले झन्डै खुट्टा मर्क्यो है मेरो त यहाँनिर।
के गर्नु
ल फेरि एकचोटि यहाँ थम्बनेल निकालिदिउँ बब्बाल। ल ल नयाँ म्युजिक भिडियो ल हेर्नुहोस्, आएपछि उयो गरौँ। ल निस्क्यौँ हामी निस्केर माथि गएर भेट्छौँ हामी तपाईँहरूलाई। रिसोर्ट चाहिँ दामी है
राम्रो।
अन्त अनि बब्बाल।
अब यो गोब्रोलाई हालिदिउँ डिक्कीमा।
ल ट्याक्कसँगले हेर्नुहोस् दामी। ल
म्युजिक भिडियो भइरहेको छ। म्युजिक भिडियोको लागि चाहिँ उहाँहरूको त्यो डान्सहरू चल्दै रहेछ नि त। अनि त्यही भएर यहाँनिर आउने लोकेसन त अब यही नै हो, देखिहाल्नु भयो होला। राम्रो पनि छ। अब आनन्द शीतल बसेर यहाँनिर खाना ओर्न सबै थोक आनन्द, राम्रो सुविधा पनि छ होइन। अब बाटो यस्तै छ है, मेरो बुढो जानुभयो उहाँ तल भर्खर। अब यहाँ बन्दैछ क्या बाटो यसरी। अनि हेर्नु होला अब यहाँबाट पनि यता माथि जाने बाटो पनि खोलेको रहेछ है साथीहरू। यहाँबाट हेर्नु होला है, यहाँबाट यस्तो गएर त्यहाँबाट यस्तो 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 गरेर उँभो जाने माथि निस्किने बाटो पनि खोलेको रहेछ। सो मैले यहाँनिर भनेको थिएँ नि पुल मुनि यहाँनिर पुल छ, पुलबाट यता खोला भइहाल्यो। अनि खोलाकै यता छेउमा यतापट्टि छ कि रिसोर्ट चाहिँ, यहाँनिर हेर्न सक्नुहुन्छ। मान्छेले बाटोबाट पनि अब देखिन हाल्ने ठाउँमा होइन, बाटोबाट नदेख्ने। अब दुईजना कपल्सहरू बोयफ्रेन्ड गर्लफ्रेन्डहरू घुम्न आउनुभयो भने चाहिँ प्रायः मान्छेले नदेख्ने नभेट्ने ठाउँमा चाहिँ रिसोर्ट छ। हजुरहरू पनि एकचोटि आउन सक्नुहुन्छ घुम्नको लागि, एकचोटि आउनु होला, घुम्नु होला, रमाइलो छ। अब हामी चाहिँ हो हुन्छ, जानु जाउँ। हुन्छ जाउँ।
हामी झोलुङ्गे पुलतिर जाउँ।
वाह वाह वाह, कस्तो दामी सिन देखिएको यता घुमाउनु।
आमा कुखुरा हेर्न उहाँ कति छन्
त्यो लोकल पालेको
अन्त नि। लु चढ चढ।
आइपुग्यौँ यहाँनिर हेर्नु होला। यो चाहिँ हाम्रो खासमा भन्नुपर्दाखेरि चाहिँ यसलाई भन्छ हाम्रो चपेटीको पिकनिक खाने ठाउँ। यो पिकनिक खाने ठाउँ चाहिँ यतातिर पर्छ। हेर्नु कस्तो दामी सिन छ। यो चाहिँ पर्यटकीय क्षेत्र हो। सो यहाँनिर चाहिँ हेर्नु होला है, पर्यटकहरू घुम्न आउनेदेखि लिएर पिकनिक खानेदेखि लिएर सबै यतैतिर छ क्या।
अहिले त धेरै चेन्ज गरेर रहेछ बनाएको।
यो चाहिँ पिकनिक खाने ठाउँ हो, यहाँनिर हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, यो चपेटी पर्यटकीय क्षेत्र भनेर लेखेको छ यहाँनिर। अनि यहाँनिर चाहिँ अब यस्तो बस्नलाई ठाउँहरू पनि राखिदिएको रहेछ है।
डाँडा काँडा
अहिले चाहिँ यस्तो बस्ने छैन, ठाउँ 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 झुप्रो झुप्रो त्यस्तो राखिदिएको रहेछ। अनि अहिले चाहिँ पहिले चाहिँ हामी यताबाट छिरेर जानु पर्थ्यो होइन, अहिले चाहिँ यताबाट पिचै पिच उहीँसम्म अब पिचै पिच बनाएको रहेछ।
त्यो उहीँसम्म पिच बनाएको रहेछ। हामी माथि पनि जाउँ त ल।
ल ल, पहिले चाहिँ यताबाट हो, अर्को बाटोबाट छिर्नु पर्छ नि।
अर्कै बनाएर रहेछ नयाँ
अनि अहिले चाहिँ यस्तो पिचै पिच भएको छ।
रिसोर्टहरू पनि बनाएको।
सो यो रिसोर्टहरू त पुरानै हो, पहिला पनि थियो, यो त राम्रो छ। त्यो साथ पहिले पहिले आउँदाखेरि हुनु त यहाँ चाहिँ दाउराहरू यहाँबाट लगेर बेच्ने होइन, बजार हुँदै त्यस्तो त्यस्तो टाइपको चाहिँ गाउँ यही हेर्नु देखाउँदैछु।
क्या चिसो ठाउँ हो आम्मा। डाँडा देखाएन अगाडि।
उहाँ कस्तो दामी घर बनेको रहेछ ऊ,
यहाँ त बस्ने ठाउँ पनि बनाएको रहेछ कि क्या हो?
ल हेर्नुहोस् घर कस्तो दामी बनाएको रहेछ, ल कस्तो दामी सिन।
अन्त नि
ल हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् अगाडि डाँडा काँडा,
अगाडि कत्रो डाँडा है देखिएको, पहिला यस्तो देखिएको थिएन,
ल हेर्नु कस्तो दामी। पहिले पिच थिएन नि त यो।
थिएन होइन पहिले यहाँ रुख थियो र ठिकै थियो।
ल हेर्नु यो कत्रो ठुलो छ डाँडा माथि,
ल पहिले त यताबाट चढ्ने थियो त, कि कताबाट? यतै हो।
होइन यतैबाट हो। ल हेर्नुहोस् यहाँ अन्त कति धेरै चेन्ज भएको छ नि उहाँहरू।
उहाँ न मुनि
खोला आमामा, खोलामा केटा ए पौडी खेल्दैछ नि त, अर्ग्यानिक पौडी भन्छ यसलाई।
पौडी खेल्ने ठाउँ
जाने तपाईँ पनि यहाँबाट जान्छ तल खोला।
नजाने लु उत्रिन
यहाँबाट चाहिँ म गएको ल।
माथि आउँदैन।
तपाईँ जानु, म यता जान्छु, म तल खोला जानु पऱ्यो। पौडी खेल्न जाने ठाउँ चाहिँ यहाँबाट रहेछ। सो हामी चाहिँ यहाँबाट उँभो जान्छौँ। यतिसम्म चाहिँ पिच आएको रहेछ, त्यहाँ आधीसम्म, त्यहाँदेखि यता आधी चाहिँ रहेन रहेछ है। यहाँनिर हेर्नु होला, त्यहाँदेखि आधी यता चाहिँ पिच छैन, तर पनि राम्रो छ ठाउँ चाहिँ एकदम बस्नको लागि। यहाँ आउँदै चिसो चिसो शीतल शीतल गर्मीकोमा चाहिँ आनन्द हुँदो रहेछ। जे होस्।
खोइ लाग्दै जस्तै लाग्यो, आएको थिएन।
हामी चाहिँ अब यहाँ माथि आयौँ कि साथीहरू, यहाँदेखि त्यहाँनिर छ झोलुङ्गे पुल, म देखाइदिन्छु यहाँबाट। त्यहाँ जान्न घाम छ कि बल्ल बल्ल यहाँ शीतलमा बस्नु पाएको। यहाँ मेरो बुढो एक्सट्रिम
बब्बाल है
चटपटे दामी रहेछ हौ यहाँ हेर्नु, चटपटे।
चटपटे चाउमिन पनि मगाएको छौँ।
चाउमिन आउनु टाइम लाग्छ अरे, चटपटे चाहिँ टाइम लाग्दैन, छिटो हुन्छ भन्नुभयो, त्यही भएर खानु खानु खिच्दैछु क्या म, खानु न।
खान
पानी पनि मगाएको हुन्थ्यो के हो, चिसो भयो
चिसो होइन, टर्याउँछ नि त। रक्सी खाएपछि अलिअलि त लाग्छ, के हुन्छ। ट्याप्पसँगले आज खाइयो।
यसले लाग्दैन,
अब हेर्नुहोस् साथीहरू, यस्तो दामी ठाउँमा आएर बसिएको छ। यति धेरै मान्छेहरू आउनुहुन्छ यो ठाउँमा, यति धेरै मान्छेहरू आउनुहुन्छ, सबै प्याक छ।
सब प्याक छ।
सबैजनाले यसो हेरेको, सबैजनाले चटपटे र चाउमिन मगाउनु भएको रहेछ, अनि त्यही भएर हामीले पनि त्यही मगाएको।
पानी पनि ल्याइदिनु न बोतल,
नर्मली ल्याइदिनु न, तर मिनी वाटर ल्याइदिनु ल।
दामी हुन्छ चाउमिन पनि,
चाउमिन पनि चाखौँ। चाउमिन, चिकन चाउमिन
दामी हुन्छ चटपटे,
चटपटे पनि राम्रो, चाउमिन पनि चिकनै हो, चिकन भएन भने पोर्क हो भने झन् राम्रो।
चिकन हो कि होइन हेर्नु म खिचिदिन्छु। दामी चिकन चिकन छानेर पहिला खाइसक्नु, अनि त्यसपछि चाउमिन चाउमिन खानु खानु खानु
ए कागती निकाल्नुपर्छ। नर्मल हो। आमाम, ल ठिकै छ, ठिकै छ। खासमा यस्तो ठाउँमा आएर रक्सी खाने समय चाहिँ हो
दामी छ। नखाने मान्छेले किन कुरा गरिरहनु?
बब्बाल।
नखाने मान्छेले किन कुरा गरिरहनु?
यस्तै हो ल, बब्बाल भयो।
अलिक चर्को चर्को हो,
के होला, तर यो खाएर ठिक्क हुन्छ।
पाल्नु हालिदिन्छ अनि हालिदिनुपर्छ।
बब्बाल पिरो चाहिँ अति है।
ठिक छ, खोर्सानी खानु।
ल साथीहरू, अब हामी आनन्दले खान्छौँ, आनन्दले शीतलमा बस्न आएको छौँ होइन।
हो।
नयाँ ठाउँ पनि घुमाइहाल्यो साथीहरूलाई। पहिलेभन्दा धेरै चेन्ज पनि भइसकेछ, विकसित पनि भइसकेछ यो ठाउँ। पहिला यस्तो थिएन,
आधी बाटो खत्तम, आधी बाटो राम्रो।
खतम हुँदा त अलिकति मात्रै नराम्रो छ।
बब्बाल काजी छैन क्या हो रस।
यहाँनिर घुमियो ओरियो पनि। सो यही हो ठाउँ देख्दैन बाबालाई, यही हो।
कपास धेरै होइन।
यहाँ त चुडी चुडी नै धेरै। सो यस्तै छ, केही छैन, रमाइलो गर्ने ठाउँ हो। अब रमाइलो गर्न आएको सबैजना, अब घुम्ने रमाइलो गर्ने खाने भनेको यही नै हो। सो हामी पनि निस्केको। अब तपाईँहरूलाई अब बिचमा केही भयो भने देखाउँछु, केही भएन भने देखाउँदिनँ। सो अहिलेलाई चाहिँ यस्तै भयो साथीहरू होइन। सो अब हामी निस्केको घरतिर। बाटो हेर्नु न यस्तो ओह्रालो छ, चिप्लेर गुडुडुडुडुडुडु ढुङ्गा। मेरा सेना मेनाहरू आऊ यता। आमै के छ तिमीहरूको खबर, के छ? ठिकै छ? मेरो सेना मेनाहरू हेर्नु न, यहाँ एउटा छ, यहाँ एउटा छ। आइज मुसी, अ मुसीकी बुइनी आइज यता, आइज छिटो, आइज छिटो आइज। यहाँ छन् हाम्रा यी गुइठीहरू यहाँ छन्। लुकी एउटी चाहिँ लाजले भिडियोमा आउँदिन अरे, एउटी यहाँ छ। अनि यिनीहरू चाहिँ म आइपुग्नु हुँदैन, मेरो बोली सुन्नु हुँदैन, आइपुग्छन्। अनि यहाँ छ मेरो सबैभन्दा जेठो छोरा, उहाँ स्वागत गर्न बसिरहेको छिन् कोठामा, ढोकामा होइन, स्वागत गर्न बसेको ढोकामा। के गर्छ म्याउला छन्, के गर्नु यो म्याउला, के गर्नु, माया गर्नुपर्छ नि। ल ल, अस्ति अस्ति चाहिँ नि साथीहरू चार्ली म्याउला देखेर कराउँथ्यो, अचेल चाहिँ अब यिनीहरू यहीँ बसेका छन् नि त। अब माउले ल्याएर यहाँ छोडिदियो बिचराहरूलाई, अनि कहाँ खेदाउनु त, अनि यहीँ भात खान्छन्, यहीँ बस्छन्। अनि यिनीहरू दुइटा साना साना चाहिँ बुइनी हुन्, त्यो चाहिँ दिदी हो, त्यो ठुली चाहिँ यहाँ ठुली चाहिँ दिदी हो। अनि यही दिदीले हेरचाह गर्छ बुइनीहरूको होइन, अँ भन्न, बुइनीहरूको हेरचाह गर्छ। हाम्रो चारो चाहिँ यिनीहरूलाई कराउँछ घरिघरि, सातो जाने गरी कराउँछ, त्यसैले कराउनु हुँदैन नि भन्छु म नि। नैना गरेर कति राम्री भएकी छिन्, नैना गरेर कति राम्री भएकी छिन् होइन, होइन कान्छो छोरो, होइन होइन, नुहाइने गरेर, नुहाइने गरेर कति राम्रो भएको छ, नुहाइने गरेर हात देऊ न त, अनि हात देऊ, हात देऊ, हो आएको देऊ, ओ खै मुमा, मुमा कहाँ जानुभयो? बुबुलिन जानुभयो? हेर्नु हाम्रो चाहिँ अलिकति गोरो छ, नुहाइने गरेर कस्ता ह्यान्डसम भएको छ। नकोले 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 के भयो? ल साथीहरू, अब आजलाई म भ्लग यहीँनिर इन्ड गर्छु। अब आजलाई यति नै, अब हामी भेटौँला अर्को नेक्स्ट भिडियोमा। So bye bye, bye bye.